काठमाडौँबाट हाम्रो सिस्टर सजिता श्रेष्ठज्यूलाई म यो समय दिन चाहन्छु, उहाँले लिन सक्नुहुन्छ।
Thank you so much. Praise the Lord. Praise the Lord. Praise the Lord. Shalom. Shalom everyone. है, परमेश्वरलाई महिमा भएको होस्। आजको यो सुन्दर दिन समय परमेश्वरले हामीलाई दिनुभएको छ। हामी कति धेरै धन्यवादी हुनुपर्छ यो समयको लागि। अनि विशेष गरेर म पास्टर प्रियङ्का सिंहलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले ओपनिङ प्रेयर गरेर परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनु भएको छ। Praise the Lord. त्यसै गरेर मेरो प्यारो भाइ सुनिल LIC worship टिमबाट हुनुहुन्छ। Praise the Lord. भाइ, तपाईँको वर्सिप साह्रै राम्रो छ है, एकदमै हृदय छुने के, कस्तो राम्रो छ। अनि हाम्रो मन्जु बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु। वचनको लागि प्रार्थना भइसकेको छ। आजको समयको लागि विशेष धन्यवाद मेरो दाजु, आत्मिकी दाजु पास्टर डेभिड हुनुहुन्छ। अनि पास्टर रोबर्टलाई पनि मैले यहाँ देख्दैछु। Shalom Pastor Robert and welcome. Pastor Daniel Shah जो हुनुहुन्छ हाम्रै मण्डलीबाट हुनुहुन्छ। Thank you so much. Praise the Lord. हामी वचनमा जानुभन्दा अगाडि परमेश्वरको एउटा सानो वचन म घोषणा गर्न चाहन्छु। त्यो चाहिँ हुन्छ, हामी त्यो वचनलाई घोषणा गरेर परमेश्वरको वचन आज हामी हेर्न जाँदैछौँ। Praise the Lord. हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई निमन्त्रणा गर्दछौँ। प्रभु, यो समय, यो दिन तपाईँले दिनुभएको छ। हामी विभिन्न चुनौतीहरूलाई प्रभु यो हप्ताभरि पार गरेर प्रभु तपाईँको वचनको लागि आज तयार गर्नुभएको छ। प्रभु तपाईँको वचन बोल्नलाई तपाईँले सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहनुहोस् प्रभु। हालेलुया। इजकिएल 37:14 यो वचनको लागि म घोषणा गर्छु। प्रभु तपाईँको आत्मा हामीमा छ। तपाईँले जब आत्मा हालिदिनुहुन्छ हामी बाँच्नेछौँ भन्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु। अनि जति पनि सुन्ने श्रोताहरू हुनुहुन्छ उहाँहरूको जीवनलाई तपाईँले रूपान्तरण गर्नुहोस्। धन्यवाद पवित्र परमेश्वर। I would like to welcome Holy Spirit. Be with us. In Jesus' mighty name we pray. Amen. Praise the Lord. Praise the Lord. Thank you so much. हामी पावर पोइन्ट हेरेर वचनमा प्रवेश गर्नेछौँ र एउटा एउटा वचनलाई एकदमै केलाएर गहिरो रूपमा चाहिँ हामी हेर्नेछौँ। मण्डली परिवारलाई धन्यवाद। तपाईँहरू सबैजनाले प्रार्थना गर्नुभएको कारणले आज म यसरी फेरि पावर पोइन्टमा वचन तयारी गरेर तपाईँहरूको माझमा आउन सकेको छु। Thank you so much. Pastor Priyanka, तपाईँले स्लाइड देखिराख्नु भएको छ, राइट? Thank you. Sunil, ठिक छ? ओके, हुन्छ। प्रेज the lord है। अहिले फर्स्ट स्लाइडमा कस्तो डरलाग्दो छ है, खिङ्रिङ्ग परेको अस्थि पञ्जरहरू होइन, पुरै हाडै हाड भएको सहर, उपत्यका भनौँ होइन, अनि ह्युम्यान बोन्स, मानिसको खप्परहरू होइन, कस्तो डरलाग्दो। अनि तपाईँहरूले सोच्दै हुनुहुन्छ होला आज सजिता दिदीले कुन हरर मुभी हामीलाई देखाउन गइरहनु भएको छ भनेर। तर होइन, यो कुनै हरर मुभीबाट होइन, तर बाइबलकै खण्डबाट हो। र यो बाइबलको खण्ड छ पुरानो करार, ओल्ड टेस्टामेन्टको बुक अफ एजकियलबाटै हो है। हालेलुया, प्रेज the lord है। इजकियलको पुस्तकबाट जब मैले यो फोटोहरू गुगलमा सेयर हेर्दै थिएँ, सर्च गर्दै थिएँ, अनि एक्लै समयमा चाहिँ डरै लाग्दो जस्तो भएर आएको थियो कि सबै त्यो हाडै हाड भएको, अस्थि पञ्जर भएको ठाउँमा चाहिँ इजकियललाई चाहिँ परमेश्वरले लानुभएको घटना आज हामी हेर्न गइरहेका छौँ। प्रेज the lord. सबैले भनौँ प्रेज the lord है, प्रेज the lord. हुन्छ, हामी इजकियलको पुस्तक 37:1-14 सम्म हामी हेर्नेछौँ आजको वचन वान बाई वान। इजकियलको पुस्तक सबैजनाले बाइबल पल्टाउँ, 37:1-14 सम्म, जसमा चाहिँ शीर्षक रहेको छ सुकेको हड्डीहरूको बेसी। सबैले भनौँ सुकेको हड्डीहरूको बेसी है। त्यसमा चाहिँ म एक पढ्न गइरहेको छु र बिस्तारै बिस्तारै हामी 14 सम्म आज सकाउनेछौँ। प्रेज the lord है। सुकेको हाडहरूको बेसी। मलाई विश्वास छ तपाईँहरूले यो भर्स भेटिसक्नु भएको छ।
37:1 परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। आमेन है। हामी यहाँ हेर्न सक्छौँ इजकियलमाथि परमप्रभुको चाहिँ हात भएको है, the hand of the Lord भनेको the power of the Lord है। परमेश्वरको हात को माथि थियो त? इजकियलमाथि थियो। परमेश्वरको शक्ति इजकियलमाथि थियो हैन। अनि परमेश्वरको एउटा शक्तिशाली उपस्थिति, his presence was with him भनेर भनिरहेको छ हैन। उहाँको एकदमै शक्तिशाली हैन उपस्थिति इजकियलमा थियो। उहाँको बलिष्ठ बाहुली है इजकियलमाथि थियो र इजकियललाई चाहिँ परमेश्वरको शक्तिले अब के गर्दैछ त? नियन्त्रण गरेर चाहिँ एउटा यस्तो बेसीमा है, एउटा यस्तो उपत्यकामा, एउटा भ्यालीमा चाहिँ इजकियललाई लानुभयो जहाँ चाहिँ सुकेको हड्डीहरू मात्रै थियो है, एकदमै छितर बितर भएको। त्यो फेरि अरूको होइन, ह्युमन बडीकै, मानिसकै हड्डीहरू चाहिँ त्यहाँ भएको हामी देख्न सक्छौँ। हालेलुया। हामी यहाँ चित्रमा हेर्न सक्छौँ उहाँ इजकियल अगमवक्ता हुनुहुन्छ र सबै मानिसहरूको हड्डी चाहिँ छितर बितर भइरहेको त्यो ठाउँमा परमेश्वरले लानु भएको छ। प्रेज the lord है। सेकेन्ड स्लाइडमा हामी हेर्छौँ। अनि यो लानुभएको जुन पवित्र आत्माद्वारा उहाँलाई लानुभएको थियो, यो चाहिँ इजकियललाई देखाउनु भएको एउटा दर्शन थियो हैन, दर्शन थियो र यो एउटा सपना थियो। तर इजकियल अगमवक्तालाई यस्तो हड्डीहरूको उपत्यकामा उहाँले लानुभयो हैन, उहाँ त्यहाँ चाहिँ उभिरहनु भएको थियो र उहाँलाई त्यो भिजन, त्यो सपना एकदमै रियालिटी जस्तो लागिरहेको थियो, यथार्थ जस्तो थियो, साँच्चै नै त्यहाँ नै पुगेको जस्तो कि है। मानव शरीरको हड्डीहरू छ्याल बिछ्याल भएको, खिङ्ग्रिङ्ग भएको त्यस्तो ठाउँमा चाहिँ उहाँले लाँदाखेरि चाहिँ त्यो एउटा सपना र दर्शन भए पनि त्यो एउटा एकदमै रियालिटी जस्तो चाहिँ थियो। हालेलुया, प्रेज the lord है। अनि हामी यहाँ हेर्न सक्छौँ यस्तो ठाउँमा चाहिँ इजकियल अगमवक्तालाई लानुभएको यो एउटा दर्शन थियो, तर एकदमै यथार्थ जस्तो कि उहाँ साँच्चै नै त्यहाँ उभिरहनु भएको जस्तै उहाँलाई त्यो लागेको थियो है। नेक्स्ट स्लाइड हामी हेर्छौँ। इजकियल अगमवक्तालाई जब परमेश्वरले बोलाउनु भयो नि है, त्यो समय भनेको एकदमै अन्धकारको समय थियो प्रियहरू है, एकदमै अँध्यारो समय। किन? किनभने इजरायलीले चाहिँ आफ्नो भूमि है गुमाएको थियो त्यतिखेर है। अनि इजरायलीहरू है बेबिलोनी सहरमा चाहिँ एउटा कैदको रूपमा चाहिँ लगिएको थियो है। अनि इजरायलले चाहिँ आफ्नो राजाहरू पनि गुमाएको थियो है। त्यसै गरेर परमेश्वरको सबै कुराहरू, उपस्थितिदेखि लिएर सबै कुराहरू गुमाएको थियो के इजरायलीहरूले। अनि यो एकदमै अन्धकारको समय थियो है। अनि इजरायलीहरूलाई पनि निर्वासित गरेर कैदको जीवन जिउनलाई बेबिलोनमा चाहिँ लगेको थियो है। यस्तो समयमा चाहिँ परमेश्वरले अगमवक्ता इजकियललाई एउटा अँध्यारो समयमा बोलाउनु भएको थियो है। तपाईँहरू कतिजनालाई मण्डलीमा परमेश्वरले बोलाउनु हुँदा एकदमै उज्यालो समयमा बोलाउनु भएको होला हैन, एकदमै मण्डलीमा राम्रो आराधना हुने हैन, वचनहरू प्रचार हुने, एकदमै एनर्जी हुने, शक्ति हुने हैन, त्यस्तो समयमा बोलाउनु भएको होला हैन। तर इजकियललाई चाहिँ एकदमै अन्धकारको समय है, यरूशलेमको पर्खालहरू सबै भत्केको थियो है। अनि इजरायलीहरूलाई चाहिँ है बेबिलोनमा एउटा कैदको अवस्थामा चाहिँ लगिएको थियो है। त्यस्तो समयमा है, त्यस्तो समयमा पनि इजकियलले चाहिँ परमेश्वरको आज्ञा पालना गरेर हैन, अनि उहाँलाई दिनुभएको दर्शन अनुसार आज्ञाकारी भएर चाहिँ उहाँले परमेश्वरका वचनहरूलाई चाहिँ घोषणा गर्नुभएको छ प्रियहरू है। अनि हाम्रो जीवनमा पनि हैन सधैँ उज्यालो समयमा परमेश्वरले हामीलाई बोलाउनुहुन्न, कहिलेकाहीँ जीवनको एकदमै अँध्यारो समयमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ है। अनि त्यो बोलाहट अनुसार चाहिँ हामीले मण्डलीमा हामीले कार्य गर्नुपर्ने हुन्छ। हालेलुया, प्रेज the lord है। अनि अलिकति इजकियलको पुस्तक बुझ्नलाई अलिकति पृष्ठभूमिमा चाहिँ हामी जान जरुरी छ। अनि हामी अलिकति इजकियल 2:3-4 हामी हेर्नेछौँ। इजकियलको पुस्तक 2 अध्याय 2:3-4 म पढ्न गइरहेको छु, तपाईँहरू पनि आफआफ्नो बाइबलमा हेर्नुहोला। त्यसमा यस्तो लेखिएको छ, उहाँले भन्नुभयो, हे मानिसको छोरो, म तँलाई इजरायली जातिकहाँ पठाउँदैछु, एउटा बागी जातिकहाँ जो मेरो विरुद्धमा बागी भएको छ।
तिनीहरू र तिनीहरूका पिता पुर्खाहरू पनि आजको दिनसम्मै मेरो विरुद्धमा बागी भएका छन्। ती मानिसहरू जस कहाँ म तँलाई पठाउँदैछु तिनीहरू निर्लज र अटेरी भएका छन्। हालेलुया है। परमेश्वरले यस्तो व्यक्तिहरूको बीचमा चाहिँ इजकिएललाई चाहिँ पठाउँदै हुनुहुन्थ्यो होइन। त्यो व्यक्तिहरू चाहिँ एकदमै बागी भएको, परमेश्वरको विरुद्धमा चाहिँ उनीहरू उठेको थियो है। उनीहरूले यति साह्रो मिसबिहेभ गरेको थियो होइन। उनीहरू चाहिँ they went beyond the limitation भन्छ कि, एउटा सीमाभन्दा उनीहरू चाहिँ बाहिर गएर होइन, एउटा अटेरी भएर, हट्टी भएर, कठोर हृदयको भएर, निर्लज भएर होइन, अटेरी जीवन चाहिँ उनीहरूले चाहिँ कस्तो त जिरहेको थियो होइन। यस्तो व्यक्तिहरूको बीचमा चाहिँ म तिमीलाई लग्दैछु भनेर भन्नुभयो। हालेलुया, प्रेज the lord है। यस्तो व्यक्तिहरूको बीचमा चाहिँ म तिमीलाई लाँदैछु भनेर भन्नुभयो है। अनि हामी त्यसै गरेर 6 पनि पढ्नेछौँ, 2:6 अनि तँ चाहिँ हे मानिसको छोरा तिनीहरूदेखि अथवा तिनीहरूको कुरादेखि नडरा हैन। तेरा चारैतिर सिउडी र काँडा भए अथवा तँ बिच्छीहरूका बीचमा बसे तापनि तँ नडरा। हालेलुया। कस्तो व्यक्तिहरूको बीचमा लाँदै हुनुहुन्थ्यो त इजकेललाई है, जहाँ चाहिँ सिउडी र काँडाहरू जस्तै मानिसहरू है, सिउडी र काँडाहरू र बिच्छीहरू, स्कर्पियनहरूको बीचमा, बिच्छीहरूको बीचमा म तिमीलाई चाहिँ लग्दैछु भनेर भन्नुभएको छ। तर त्यस्तो परिस्थिति भए पनि, त्यस्तो मानिसहरू भए पनि तिमी चाहिँ नडर, don't be terrified भनेको छ है, don't be afraid, तिमी चाहिँ नडराउ भनेर भन्नुभएको छ है। अनि हामी सबैजनालाई थाहा छ होइन सिउडी भनेको के हो भनेर होइन, जहाँ बाँझो खेतहरू हुन्छ है, मैले पहिलाको सेसनमा पनि बताइसकेको छु तपाईँहरूलाई, जहाँनिर बाँझो खेत हुन्छ अनि त्यहाँ चाहिँ सिउडीका काँडाहरू धेरै हुन्छन् कि। अनि हामी जब त्यहाँ जान्छौँ भने होइन, त्यो काँडाहरू सबै हाम्रो लुगामा चाहिँ टाँसिएर आउँछ कि त्यो काँडाहरू है। अनि त्यो निकाल्नलाई यति टाइम लाग्छ नि है, त्यसले चाहिँ यो लुगाको धागोहरू नै तिनीहरूले सबै धुजा धुजा बनाइदिन्छ क्या, त्यस्तो डरलाग्दो हुन्छ कि त्यो सिउडी भनेको, काँडा भनेको होइन, त्यो चाहिँ टाँसिएर आउँछ, त्यो चाहिँ इभिल कुरा हो, दुष्ट कुरा हो होइन। तर परमेश्वरले यहाँ होइन इजकिएललाई चाहिँ किन भन्दै हुनुहुन्छ होइन, त्यो चाहिँ सिउडी र काँडाहरूको बिचमा म तँलाई पठाउँदैछु भनेर किन भन्दै हुनुहुन्छ त भनेर हेर्दाखेरि चाहिँ हामी चाहिँ यो सिउडी जुन छ होइन, त्यसलाई चाहिँ काँडाको रूपमा मात्रै नहेरेर सिउडीलाई चाहिँ हिब्रू भाषामा शराब भन्छ। के भन्छ त? शराब भन्छ। र शराब भनेको चाहिँ एउटा हिट अफ the desert होइन, एउटा उजाड स्थानमा भएको गर्मी, तीव्र गर्मी, र मिराज है भनेको मृग तृष्णा है, यसलाई पनि शराब भन्दो रहेछ कि हिब्रू भाषामा है। यो भनेको चाहिँ कस्तो हुन्छ भने जब उजाड स्थानमा मरुभूमिमा मानिसहरू यात्रा गरिरहेको हुन्छ, यात्रुहरू होइन, अनि उनीहरूलाई त्यो उजाड स्थानमा एकदमै पानी तिर्खा लाग्छ कि प्रियहरू है, पानी तिर्खा लाग्छ। अनि उनीहरूले टाढा हेऱ्यो भने उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ के देख्छ त भन्दा मिराज देख्छ है, एउटा मृग जल भन्छ त्यसलाई होइन, मिराज चाहिँ देख्छ, एकदमै पानी जस्तो देख्छ। अनि त्यो यात्रु चाहिँ एकदमै खुसी हुन्छ, ओहो अलिकति अगाडि गयो भने चाहिँ मैले चाहिँ पानीको मुहान अथवा पानी रिभर चाहिँ म देख्नेछु र त्यो म पानी पिउनेछु भनेर चाहिँ एकदमै अगाडि बढ्छ। त्यहाँ बढ्दाखेरि चाहिँ तर त्यो अगाडि जाँदाखेरि त्यहाँ पानी गायब हुन्छ, पानी हुँदैन त्यहाँ है। त्यो चाहिँ मरुभूमिमा नै त्यस्तो किसिमको चाहिँ एउटा छाया देख्छ होइन, जसलाई चाहिँ उसले पानी भनेर चाहिँ अगाडि जान्छ, तर त्यो एउटा भ्रामक कुरा हुन्छ, भ्रम हुन्छ होइन, त्यो एउटा अप्टिकल इलुजन भन्छ है, आँखाको भ्रम चाहिँ त्यहाँ देखा पर्दछ होइन। अनि त्यो पानीलाई खोज्दा खोज्दै त्यो मानिसको चाहिँ मृत्यु हुन जान्छ कि है। हामी यहाँ देख्न सक्छौँ यो मरुभूमि भयो, अनि टाढाबाट हेर्दाखेरि यस्तो किसिमको पानी जस्तो देखिने कि, पानी जस्तो देख्छ, यसलाई चाहिँ शराब भन्दो रहेछ। अनि यो चाहिँ एकदमै हिटले, मरुभूमिमा एकदमै तीव्र गर्मीले चाहिँ यो कुरा देख्दो रहेछ कि है। अनि यो एकदमै वास्तविक जस्तो देखे तापनि अगाडि पुग्दाखेरि चाहिँ त्यो चाहिँ गायब हुन्छ हैन। भनेको चाहिँ इजकिएललाई चाहिँ के भन्दै हुनुहुन्छ भने परमेश्वरले चाहिँ तिमीलाई चाहिँ यस्तो ठाउँमा, यस्तो व्यक्तिहरूको बिचमा म तिमीलाई लाँदैछु हैन। त्यो व्यक्तिहरू चाहिँ एकदमै वास्तविक देखे तापनि हैन, तिनीहरूको अगाडि तिमी जान्छौ भने त्यो एउटा अप्टिकल इलुजन जस्तै हैन, एउटा भ्रम जस्तै त्यो चाहिँ हुनेछ। र त्यो वास्तविकतासँग त्यसको केही सरोकार हुँदैन, हैन, त्यस्तो किसिमको। अनि परमेश्वरले के भन्न खोज्नु भएको भने चाहिँ मैले जुन प्रतिज्ञा गरेको छु तिमीलाई, हैन, त्यो कुराहरू मात्र स्थायी हो है, र सांसारिक खोजहरू जति पनि छ त्यो चाहिँ क्षणिक हो, त्यो चाहिँ मिराज जस्तै हो, हैन, त्यो भ्रामक हो भन्ने प्रकृतिलाई चाहिँ चित्रण गर्नको लागि परमेश्वरले यहाँ चाहिँ, हैन, त्यो सिउडी र काँडाहरूको बीचमा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभएको रहेछ कि है। सो यो शब्दको प्रयोगद्वारा चाहिँ इजकियललाई बताउँदै हुनुहुन्थ्यो कि तिम्रो वरपर भएको व्यक्तिहरू चाहिँ, हैन, यस्तो किसिमको छ जसले परमेश्वरको प्रतिज्ञामा चाहिँ भरोसा गर्दैनन्, हैन, तर सांसारिक कुराहरूको खोज जो चाहिँ भ्रामक छ, जो चाहिँ क्षणिक छ, त्यस्तो कुराहरूको खोजी चाहिँ गर्ने व्यक्तिहरूको वरिपरिमा म तिमीलाई चाहिँ पठाउँदैछु। हालेलुया, प्रेज the lord है। अनि हाम्रो जीवनमा पनि हामी हेऱ्यौँ भने हाम्रो कार्यक्षेत्रमा, हैन, हाम्रो मण्डलीमा, हाम्रो समाजमा वरपर एकदमै उनीहरू हामीलाई एकदमै प्रेम गर्ने, हैन, हाम्रो एकदम फिक्री गर्ने जस्तो लाग्दछ, हैन, तर वास्तविकता चाहिँ त्योभन्दा एकदमै टाढा हुन्छ कहिलेकाहीँ, हैन। हाम्रो पछाडि उनीहरूले हाम्रो विरोध गरिरहेको हुन्छ प्रियहरू है। यो चाहिँ अप्टिकल इल्युजन जस्तो मात्र पनि हुन जाँदछ हाम्रो जीवनमा। सो परमेश्वरले चाहिँ इजकियललाई सम्झाउँदै हुनुहुन्थ्यो कि तिमीलाई म बिच्छीहरूको बीचमा पठाउँदैछु। सो बिच्छीलाई अङ्ग्रेजीमा स्कर्पियन भन्छ है, हामी यहाँ चित्रमा देख्न सक्छौँ। सो यो बिच्छी भनेको एकदमै, त्यसको चाहिँ एकदमै भेनमस स्टिङ हुन्छ क्या, एउटा विषालु डङ्क त्यसले चाहिँ हान्दछ, हैन, अनि त्यो चाहिँ एकदमै पीडादायी हुन्छ र त्यो विषालु डङ्कले गरेर चाहिँ, हैन, मानिसहरू चाहिँ तुरुन्तै मृत्यु हुन सक्दछ, हैन। त्यस्तो बीचमा चाहिँ म तिमीलाई पठाउँदैछु भनेको चाहिँ एउटा चाहिँ स्कर्पियन अथवा बिच्छी भनेको चाहिँ एउटा खतरनाक प्राणी हो, हैन, जो चाहिँ इजरायलको उजाड स्थानमा मरुभूमि क्षेत्रहरूमा चाहिँ एकदमै देखिने, हैन, एकदमै देखिन्थ्यो। अनि त्यो चाहिँ जति पनि यात्रुहरू त्यो बाटोबाट हिँड्थे, हैन, अनि त्यसपछि सेफर्डहरू, गोठालोहरू, हैन, उनीहरूलाई चाहिँ यो विषालु डङ्कले चाहिँ उनीहरूले चाहिँ मार्ने गर्थ्यो कि है। त्यस कारणले चाहिँ परमेश्वरले भन्नुभयो म तिमीलाई यस्तो व्यक्तिहरूको बीचमा तिमीलाई पठाउँदैछु जो एकदमै विषालु छ, खतरनाक छ, तिम्रो मृत्यु पनि हुन सक्छ, हैन, तर हैन तिमी चाहिँ नडराउ। हालेलुया। यो हाम्रो लागि पनि हो, हैन, हामी चाहिँ डराउनु हुँदैन, हामी चाहिँ टेरिफाइड नहो, हैन। तिनीहरूको बीचमा तिमीहरू भए तापनि मेरो बलिष्ठ बाहुलीले तिमीहरूलाई चाहिँ सम्हालेको छ। प्रेज the lord. मेरो बलिष्ठ बाहुली चाहिँ तिमीहरूलाई चाहिँ अँगालेको छ, त्यसकारण तिमी चाहिँ नडराउ भन्नुभएको छ है। अनि परमेश्वरले भन्नुभयो म चाहिँ एकदमै मेरो विरुद्धमा बागी भएको व्यक्तिहरू, एकदमै कठोर हृदय भएको अटेरी हट्टी व्यक्तिहरूको बीचमा चाहिँ तिमीलाई पठाउँदैछु र त्यहाँ गएर तिमीले गर्नुपर्ने काम चाहिँ तिमीले चाहिँ के गर्नुपर्छ, मेरो वचनहरू बोल। हालेलुया, प्रेज the lord. मेरो वचनहरू चाहिँ बोल भनेर भन्नुभएको छ है। अनि त्यतिखेरको पृष्ठभूमिमा अलिकति जाँदाखेरि कस्तो छ भने इजरायलीहरू बेबिलोनको निर्वासनमा परेको थियो, हैन। अनि अगमवक्ता इजकियल पनि है त्यो निर्वासनमा चाहिँ पर्नुभएको यहुदी मध्ये चाहिँ एक हुनुहुन्थ्यो है। उहाँ पनि कैदमा निर्वासनमा हुनुभएको थियो, तर कैदमा हुनुभएको भनेर उहाँ झ्यालखानामै बस्नुभएको चाहिँ होइन, हैन। यो बेबिलोनीहरूले चाहिँ एउटा निश्चित सीमा चाहिँ उनीहरूले तोकिदिएको थियो कि यो सीमाभन्दा चाहिँ बाहिर चाहिँ तिमीहरू जान नपाउने भनेर, हैन। अनि इजकियल चाहिँ यो टेल अबिब भन्ने ठाउँ छ, यो बेबिलोनको ठाउँ यहाँ तपाईँले देखिराख्नु भएको छ। यो बेबिलोनमा टेल अबिब भन्ने ठाउँ छ जुन निप्पुर सहरको नजिकै छ र यो तपाईँले ब्राउन कलरको देख्नु भएको छ, यो चाहिँ रिभर हो, नदी हो, हैन। अनि यही नदीको किनारसम्म चाहिँ उसको चाहिँ सीमा थियो, हैन, इजकियलको। अनि उहाँ चाहिँ यहाँनिर चाहिँ बस्नुभएको थियो। अनि उहाँलाई चाहिँ स्ट्रिट प्रफेट पनि भनिन्छ। उहाँले चाहिँ यो गल्ली गल्लीमा गएर, हैन, मानिसहरूलाई चाहिँ अब निर्वासनमा परेको मानिसहरूसँग कुराकानी गर्ने, परमेश्वरको वचनहरू बोल्ने, उनीहरूलाई आफ्नो पापको पश्चाताप गर्न लाउने, हैन, अनि विश्वासीहरूलाई प्रोत्साहन दिने, परमेश्वरको वचनहरू दिने, आशाहरू दिने, त्यस्तो कामहरू, त्यस्तो सेवाकाई चाहिँ इजकियलले चाहिँ गर्नुहुन्थ्यो। हालेलुया, प्रेज the lord. किनभने इजरायलीहरू चाहिँ एकदमै मूर्ति पूजामा संलग्न भएर, अनाज्ञाकारिता भएर, परमेश्वरको वचनको आज्ञा पालना नगरेर उनीहरूलाई चाहिँ निर्वासनमा पठाइएको थियो है। परमेश्वरले दिनुभएको थियो एउटा दण्ड थियो। हालेलुया। सो इजकिएल चाहिँ यहाँनिर टेल अबिबनिर चाहिँ उहाँ चाहिँ बसेर त्यो किनारमा चाहिँ परमेश्वरको सेवाकाई चाहिँ उहाँले गरिराख्नु भएको थियो। Praise the Lord. अब हामी ब्याक टु 37को, इजकिएल 37:2 हामी पढ्नेछौँ र इजकिएल 2:37मा, सरी 37:2मा, इजकिएल 37:2 हामी हेर्छौँ। ओके, त्यसमा यस्तो लेखेको छ, उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ, ती हाडहरू असाध्यै सुकेका थिए। हालेलुया है। अब परमेश्वरले यस्तो ठाउँमा लानुभयो जहाँ चाहिँ मानिसको हाडै हाड थियो, त्यो सुकेको थियो, खिङरिङ्ग थियो होइन। अनि झट्ट हेर्दाखेरि नि यो हाडहरू होइन, यो झट्ट हेर्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले कुनै चिहानमा चाहिँ लानुभएको थिएन, किनभने त्यो चिहानमा थिएन त्यो हाडहरू, बाहिर त्यो बेसीमा नै, त्यो उपत्यकामा नै छरपष्ट भएको थियो त्यो हाडहरू होइन। अनि झट्ट हेर्दाखेरि चाहिँ कुनै युद्ध भूमिमा चाहिँ होइन व्यक्तिहरू चाहिँ मरेको जस्तो, युद्धमा चाहिँ मरेको जस्तै होइन त्यो हड्डीहरू चाहिँ देखिन्थ्यो, किनभने त्यो हड्डीहरूको चाहिँ दफन कार्य पनि भएको थिएन है। अनि त्यस कारणले चाहिँ यो हड्डीहरू केवल मृत मात्र थिएन, तर यो हड्डीहरू चाहिँ अपमानित पनि थिए, किनभने कोही पनि व्यक्ति मरिसकेपछि होइन त्यसको दफनको अभ्यास गर्न चाहिँ एकदमै जरुरी हुन्छ होइन, त्यो एउटा सम्मानको प्रतीक हो दफनको अभ्यास भनेको होइन। तर यो हड्डीहरू यस्तो छरपष्ट थियो होइन, त्यो एउटा चाहिँ अपमानको प्रतीक पनि देखिन्थ्यो होइन। अनि इजकिएललाई चाहिँ परमेश्वरले के भन्नुभयो भने, सोध्नुभयो एउटा प्रश्न है। उहाँले के भन्नुभयो भने, हे मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छ भनेर चाहिँ इजकिएललाई चाहिँ परमेश्वरले सोध्नुभयो होइन। Can these bones come back to life again भनेर है, फेरि यो जीवित हुन सक्छ भनेर सोध्नुभयो परमेश्वरले है। अनि कस्तो राम्रो के, अब सुकेको हड्डी भनेको त मृत्युको चिन्ह हो नि त होइन, मरेको डेड कुरा हो नि त होइन। एकदमै यो सुकेको हड्डी चाहिँ युजलेस हुन्छ, वर्थलेस हुन्छ, केही कामको हुँदैन, काम नलाग्ने अवस्थामा परेको हड्डीहरू के फेरि जीवित हुन्छ त भनेर सोध्नुभयो। अनि इजकिएलले कस्तो राम्रो जवाफ दिनुभयो कि, उहाँले भन्नुभयो यो त केवल तपाईँलाई मात्र थाहा छ, तपाईँ मात्र जान्नुहुन्छ परमेश्वर भनेर परमेश्वरको सार्वभौम शक्तिलाई चाहिँ इजकिएलले चाहिँ प्रदर्शन गर्नुभएको छ है। तपाईँले मात्र जान्नुहुन्छ यो हड्डीहरू जीवित हुन्छ कि हुँदैन भनेर चाहिँ इजकिएलले भन्नुभयो है। अनि नेक्स्ट स्लाइड हेऱ्यौँ भने अब हड्डीहरू भन्ने बित्तिकै होइन बोन्सहरू चाहिँ कस्तो हुन्छ भने यो चाहिँ शारीरिक बलको चाहिँ प्रतीक हो क्या है। एकदमै हड्डीमा होइन बल भयो भने हामी यताउता हिँडडुल गर्न सक्छौँ होइन, धेरै कामहरू गर्न सक्छौँ, भारीहरू उचाल्न सक्छौँ होइन। तर हड्डी कमजोर भयो भने चाहिँ हामी ती कार्यहरू गर्न सक्दैनौँ है। अनि मेरो बुवा अब यही वर्षमा बित्नु भएको, अनि मैले उहाँलाई हेर्दै थिएँ कि उहाँको लाइफ होइन बिस्तारै बुढेसकाल हुँदै गएपछि होइन शरीरमा चाहिँ कस्तो हुन्छ भने रगतहरूको कमी हुन जाने होइन, अनि त्यस पछाडि छालाहरू चाहिँ एकदमै गल्दै गल्दै जाने होइन, अनि त्यस पछाडि छालाहरू गल्ने, नसाहरू सुक्ने होइन। ड्याडीको चाहिँ अब टाउको पनि एक्सरे गर्दाखेरि, एमआरआई गर्दाखेरि चाहिँ नसाहरू सुकेको छ भनेर रिपोर्ट आएको थियो होइन। अनि ड्याडीको लाइफ हेर्दै हेर्दै गएको थिएँ कि मैले, तर लास्टमा एकदमै लास्ट स्टेजमा पुगेपछि चाहिँ त्यो सासले पनि छोडेर जाँदो रहेछ कि मानिसलाई होइन। तर लास्टमा बस्ने भनेको चाहिँ हड्डी रहेछ कि प्रियहरू है। अनि हड्डी चाहिँ मानिस मरिसकेपछि पनि जीवित भइरहँदछ, मतलब जीवित भन्नाले त्यो हड्डी चाहिँ एकदमै राम्रो भएर बस्दछ कि, तुरुन्तै रगतहरू सुके जस्तै, नसाहरू सुके जस्तै त्यस्तो हुँदैन। हड्डी चाहिँ इन्ड्युरेन्सको प्रतीक हो कि, सहनशीलता अथवा निरन्तरताको प्रतीक मान्नुपर्छ हड्डीलाई होइन। अनि हामी हितोपदेशमा हेऱ्यौँ भने पनि 14:30, 15:30 सबै हड्डीको बारेमा छ कि। अनि 14:30 चाहिँ दाह गऱ्यो भने चाहिँ हड्डीहरू चाहिँ मक्काउँछ भनेर भनेको छ होइन। त्यसै गरेर प्रभाव 15:30 होइन, 15:30 चाहिँ हामी हेऱ्यौँ भने शुभ समाचार तपाईँले प्राप्त गर्नुभयो भने तपाईँको हड्डीहरू स्वस्थ बनाउँछ भनेर भनेको छ गुड न्युजले होइन। अनि हितोपदेश 16:24 हेऱ्यो भने मिठो वचनहरू चाहिँ होइन महका चाकाहरू जस्तै हुन् भनेर भनेको छ। अनि प्राणलाई चाहिँ त्यसले मिठास दिन्छ र हड्डीहरूलाई निको पार्छ भनेको छ।
त्यसकारण हामीले चाहिँ मिठो वचन बोल्नुपर्ने, अरूहरूलाई उत्साह दिने वचनहरू बोल्नुपर्ने कुराहरू छ हैन। अनि परमेश्वरले यो सुकेको हड्डीहरूलाई चाहिँ के भन्नुभयो भने, अब हामी इजकेल 37:4 हामी हेऱ्यौँ भने इजकेललाई भन्नुभयो हैन, यी हड्डीहरूलाई चाहिँ, यी हाडहरूलाई चाहिँ तिमी अगमबानी गर भनेर। हालेलुया। सबैजनाले भनौँ अगमबानी है, प्रोफेसाइज। यसलाई चाहिँ प्रोफेसी गर भनेर भन्नुभएको छ। यो हड्डीहरूलाई तिमीले, यो सुकेको हड्डीहरू भए पनि यसलाई चाहिँ वचन बोल, तिमीले चाहिँ प्रोफेसाइज गर भनेर भन्नुभएको छ। र यो अगमबानीलाई चाहिँ हामी हिब्रू भाषामा हेऱ्यौँ भने नबा भन्छ। त्यसलाई के भन्छ त? नबा भन्छ है। नबा गर भनेको चाहिँ तिमीले चाहिँ स्पिकिङ बाई इन्सपिरेसन है, परमेश्वरको प्रेरणाद्वारा चाहिँ यो हड्डीहरूलाई बोल भनेर भन्नुभएको छ है। Under influence of divine spirit, एउटा परमेश्वरीय आत्माद्वारा हैन तिमीले चाहिँ यो हड्डीहरूलाई चाहिँ अगमबानी कह भनेर भनेको छ है। अनि त्यस पछाडि चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ, तब तिमीहरूले जान्नेछौ कि म नै परमप्रभु हुँ। हालेलुया, प्रेज the lord. जसरी हामी हेर्न सक्छौँ यूहन्नाको पुस्तक 11 हैन, परमेश्वरले लाजरसलाई के भन्नुभयो? लाजरस you come out, बाहिर निस्क हैन। परमेश्वरले एउटा वचन बोल्नुभयो, अगमबानी गर्नुभयो, अनि लाजरस के भयो? मृत्युबाट बौरी उठे हैन। त्यसै गरेर चाहिँ परमेश्वरले चाहिँ अब यहाँ इजकेललाई चाहिँ के भन्नुभयो? यो हड्डीहरूलाई तिमीले अगमबानी कह हैन, बोल र यो हड्डीहरू जीवित हुनेछ भनेर है। अब यो समयमा है, अब हड्डीहरू कहीँ जीवित हुन्छ हैन। अब हामी सानो बेलामा भनौँ न 11-12 पढ्दाखेरि हामी साइन्सको ल्याबमा जान्थ्यौँ हैन, त्यहाँ कति धेरै स्केलेटनहरू, त्यो अस्थिपञ्जरहरू झुन्डाएर राखेको हुन्छ हैन। त्यो हामी यसकारण डर मान्दैनौँ कि त्यो कहिले पनि जीवित हुँदैन भनेर हैन। तर अहिले बाइबल हेर्दै गर्दाखेरि हैन हड्डीहरू पनि जीवित हुँदो रहेछ के है, कस्तो अचम्मको है। अनि परमप्रभुले यो भन्दै गर्नु हुँदाखेरि इजकेलले आमा यस्तो हड्डीहरू पनि जीवित हुन्छ भनेर शङ्का पनि गर्नु भएन हैन, अनि म त यो गर्दिनँ भनेर पनि भन्नु भएन, तर परमेश्वरको आज्ञालाई चाहिँ पालना गरे। हालेलुया। इजकेल अगमवक्ताले चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्नुभयो अनि उहाँले चाहिँ हड्डीहरूलाई अगमबानी गर्न थाल्नुभयो भनेर भनेको छ है। He was prophesying है, उहाँले चाहिँ प्रोफेसाइ गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो हैन। बोल्दै गर्दाखेरि है त्यो एकदमै कन्टिन्युस टेन्समा छ कि, अनि बोल्दै गर्नु हुँदाखेरि हैन त्यो हड्डीहरू चाहिँ के हुन्छ त अब कर्याक कुरुक आवाज त्यहाँ आउन थाल्छ। हालेलुया। ऱ्याटल हुन थाल्छ भनेको छ, कर्याक कुरुक आवाज आउँछ। उसले अगमबानी बोलिराख्दाखेरि, इजकेल अगमवक्ताले बोलिराख्नु हुँदाखेरि बोन जोइनिङ टुगेदर, बोनहरू के गर्छ त अब एक अर्कासँग जोडिन थाल्छ है। All of them attach together and they became complete skeleton. एकदम एक अर्कासँग हैन बोन्सहरू चाहिँ एप्रोच गर्न थाल्छ, नजिक आउन थाल्छ है। खुट्टाहरू आएर जिउमा जोडिने अनि जिउहरू टाउकोमा जोडिने र त्यो त्यहाँ चाहिँ एउटा मिराकल हुन जान्छ, आश्चर्य कर्म हुन जान्छ। त्यहाँ चाहिँ के हुन्छ भने यसरी है त्यो हड्डीहरू जोडिन थाल्छ। अनि हामी इजकेल 37:7-12 हामी हेऱ्यौँ भने हैन त्यहाँ चाहिँ 10वटा भन्दा बढी मिराकल सुरु हुन्छ। हालेलुया, प्रेज the lord है। के के हुन्छ भने हाडहरू एक अर्कासँग जोडिन थाल्छ, प्रेज the lord है। अनि सेकेन्डमा नसा र मासु त्यसमा भरिन थाल्छ, हालेलुया है। थर्डमा हाडहरू छालाले चाहिँ ढाकिन थाल्छ है। चौथोमा चाहिँ सासहरू चारै दिशाबाट आउन थाल्छ हैन। अनि सास त्यो छाला जुन टाँसिएको छ त्यसको भित्र चाहिँ छिर्छ है, त्यो मानिसको भित्र चाहिँ छिर्दछ। अनि तिनीहरू सास तिनीहरूमा पसिसकेपछि तिनीहरू जीवित भएर आफ्नो खुट्टामा चाहिँ उभिन्छ भनेर भनेको छ है। आफ्नो खुट्टामा उभिन्छ र त्यो अत्यन्तै ठुलो एउटा सेनामा चाहिँ के हुन्छ त कन्भर्ट हुन्छ, रूपान्तरित हुन्छ है। अनि परमेश्वरले भन्नुहुन्छ कि म चिहानको मुखहरू खोलिदिनेछु र तिनीहरूलाई बाहिर निकाल्नेछु हैन, अनि इजरायल देशमा फेरि ल्याउनेछु अनि म नै परमप्रभु हुँ भन्ने तिनीहरू जान्नेछ। हालेलुया है। जब इजकेलले अगमबाणी गर्दै हुनुहुन्थ्यो त्यो बोनहरूलाई है, तिनीहरू एकअर्कामा जोडिन्छ हैन, अनि त्यसपछि फेरि नसा र मासु पनि आउँछ हैन, अनि छालाहरू टाँसिन्छ, अनि चारै दिशाबाट चाहिँ हावाहरू आउँछ हैन, एउटा के आउँछ त? सास आउँदछ भनेको छ है। यो सास भनेको चाहिँ पवित्र आत्माले चाहिँ, पवित्र आत्माको यसले चाहिँ यो चाहिँ प्रतीक हो है, रुहाक भन्छ नि त हैन। अनि यो चाहिँ पवित्र आत्माको प्रतीक हो, त्रिएक परमेश्वरको एक रूप हो हैन। जसरी उत्पत्ति 2:7 आदमको नाकमा के गर्नुभयो? जीवनको सास फुक्नुभयो है। एउटा जीवनको सास भनेको एउटा डिभाइन इन्सपिरेसन, इन्टेलेक्चुअल हैन, एउटा बौद्धिक क्षमता, एउटा ईश्वरीय एउटा प्रेरणा हैन, एउटा विवेक परमेश्वरले चाहिँ जब फुक्नुहुन्छ हैन, मानिस के हुन्छ त? जीवित प्राणी हुन्छ। सो यसै गरेर हामी हेर्न सक्छौँ यो चाहिँ एकदमै जीवित भएर उड्दछ हैन, अनि एउटा विशाल सेना चाहिँ बन्दछ हैन। अनि हामी यो सुकेको हड्डीको दर्शन चाहिँ के हो त भन्दाखेरि इजरायलको पुनर्स्थापनाको प्रतीक हो। हालेलुया। इजरायलको पुनर्स्थापनाको प्रतीक हो यो हैन। अनि निर्वासनको समयमा हैन, कैदको समयमा इजरायलीहरू जीवित थिए, तिनीहरू अलाइभ थिए हैन, तर तिनीहरूको जीवनमा सास थिएन, परमेश्वरको डिभाइन इन्सपिरेसन थिएन है, परमेश्वरको विवेक थिएन, बौद्धिक क्षमता थिएन, उनीहरूमा दर्शन थिएन, प्रकाश थिएन, परमेश्वरको उपस्थिति थिएन, उनीहरू आत्मिकी रूपमा चाहिँ मरेका थिए प्रियहरू है। स्पिरिचुअल ड्राइनेस भन्छ, त्यस्तो भइसकेको थियो। उनीहरूले सबै कुराहरू गुमाइसकेको थियो, आफ्नो आराधना गर्ने मन्दिर, पर्खाल हैन, राजाहरू, भूमि, सबै कुराहरू उनीहरूले आशा समेत चाहिँ गुमाइसकेको थियो र परमेश्वरको प्रतिज्ञामा उनीहरूको भरोसा थिएन है, किनभने उनीहरूको राष्ट्र दुई भागमा विभाजन भइसकेको थियो है, सबै कुरा गुमाइसकेको अवस्था थियो नि। प्रकाश 3:1 हामी हेऱ्यौँ भने, book of Revelation last chapter, त्यसमा हेऱ्यौँ भने हैन, सार्डिसको मण्डलीको अवस्था पनि त्यस्तै थियो प्रियहरू है। सातवटा मण्डलीहरूमा सार्डिसको मण्डलीलाई परमेश्वरले भन्नुभएको छ, तिमी जीवित त छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ है। अनि अहिलेको समयमा हामी हेऱ्यौँ भने हैन, हामी कतिवटा मण्डलीहरूमा, कतिपय ठाउँहरूमा हैन, विभिन्न एक्टिभिटिजहरू हुन्छ, क्रियाकलापहरू हुन्छ, वर्सिप हुन्छ, सर्भिस हुन्छ हैन, ट्रेनिङहरू भइरहन्छ हैन, सबै कुराहरू भइरहन्छ, तर त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन है। अहिलेको समयमा हामी धेरै मण्डलीहरूमा हेर्छौँ, धेरै मण्डलीहरू डिभाइड भएको छ, सेपरेट भएको छ हैन। अनि त्यो स्पिरिचुअल ड्राइनेसलाई हामी चाहिँ महसुस गर्न सक्दछौँ है। अनि जहाँ परमेश्वरको सास हुँदैन, रुवाक हुँदैन हैन, त्यहाँ चाहिँ एनर्जी अफ लाइफ हुँदैन, डिभाइन स्पिरिट हुँदैन।
जय मसीह, म फलाम ठाउँबाट।
तपाईँहरू म्युटमा बस्दिनु है। अनि जहाँ है मानिसहरूसँग सम्बन्ध बिग्रन पुग्दछ हैन, चाहे पास्टर होस्, अगुवा होस्, लिडर होस्, विश्वासी होस् हैन, परमेश्वरको वचनबाट चाहिँ उनीहरू तर्किन पुग्दछ, परमेश्वरको वचनलाई चाहिँ अवहेलना गर्छ। परमेश्वरले आफ्नो पापहरूको प्रायश्चित गर भनेर भन्नुभएको छ, तर त्यो वचनबाट चाहिँ मानिसहरू तर्किन पुग्छ हैन। अनि जब वचनबाट हामी तर्किन पुग्छौँ, परमेश्वरको उपस्थितिबाट तर्किन पुग्छौँ र हाम्रो अवस्था चाहिँ एउटा स्पिरिचुअल ड्राइनेस, एउटा मृत अवस्था हुन जान्छ भनेर चाहिँ परमेश्वरले चाहिँ यो दर्शन र प्रकाशबाट इजकेललाई चाहिँ बोल्नु भएको हो। हालेलुया। सो ख्रिस्टले चाहिँ सातवटा मण्डलीहरूमा हैन, सार्डिस मण्डली तिमीहरूको अवस्था चाहिँ मृत अवस्था छ भनेर भन्नुभएको छ हैन। तिनीहरूको गवाईहरू बिग्रिसकेको थियो हैन, र विश्वासी र अरू मानिसहरू बीचमा तिनीहरूको फरक नै देखिँदैन थियो। तिनीहरू सार्डिसको मण्डलीहरू सम्झौताको जीवन जिउँदै थियो नि त हैन, अनि तिनीहरूको आत्मिकी जीवन मरेको थियो प्रियहरू हैन। अनि धेरै अल्पसंख्यक व्यक्तिहरू मात्रै हैन परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले पालना गरेका थिए हैन। अनि त्यसै गरेर हामी हेर्न सक्छौँ हैन, शास्त्री र फरसीहरू जो चाहिँ व्यवस्थाका शिक्षकहरू थिए हैन, उनीहरूलाई पनि परमेश्वरले नयाँ करार मत्तीको पुस्तक 23 को हामी हेऱ्यौँ भने त्यसमा यस्तो लेखिएको छ हैन, ख्रिस्टले शास्त्री र फरसीहरूलाई धिक्कार हो भनेर भन्नुभएको छ हैन। किनभने तिमीहरू त चुन लगाएको हैन त्यो चिहानहरू जस्तै छौ भनेर भन्नुभएको छ, होइन। यो चाहिँ चुन लगाएको चिहानहरू यस्तो प्रकारको है, बाहिर हेर्दाखेरि एकदम सेतो टिलिक्क टल्किने, होइन, राम्रो, होइन, तर भित्रपट्टि होइन एकदमै मरेको मान्छेहरूको हाडहरू हुने, सबै अशुद्ध कुराहरूले भरिएको हुने है। त्यसकारण तिनीहरूलाई शास्त्री र फरसीहरू कस्तो थियो, बाहिरबाट हेर्दा लामो लामो लवेदा लाउने है, लामो प्रार्थना गर्ने, एकदमै धर्मी देखिने, होइन, तर तिनीहरूको भित्र हृदय एकदमै कपटले भरिएको, होइन, स्वार्थी दुष्टताले भरिएको थियो, होइन। त्यसकारण परमेश्वरले एउटा चिहानको उदाहरण दिनुभएको छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ, होइन, सबै कुरा उनीहरूले विधवाको घरहरू भत्काइदिने, होइन, त्यस्तो कार्यहरू गर्ने गर्थ्यो शास्त्री र फरसीले। त्यसकारण परमेश्वरले धिक्कार हो भनेर भन्नुभएको छ है। अनि हामी हेर्न सक्छौँ त्यतिखेर इजरायलको कन्डिसन हेऱ्यौँ भने, होइन, सोलोमन राजापछि, होइन, इजरायली उत्तरी इजरायल र दक्षिण इजरायल गरेर दुईटा, होइन, दुईटा राज्यमा चाहिँ के भएको थियो त, विभाजन भएको थियो, होइन। अनि दुवै ठाउँको छरिएको त्यो जति पनि निर्वासित कैदीहरूलाई चाहिँ, होइन, परमेश्वरले चाहिँ एउटा प्रतिज्ञा गर्नुभयो कि म तिमीहरूको चिहानको मुखहरू खोलिदिनेछु र त्यो चिहानबाट म तिमीहरूलाई बाहिर निकाल्नेछु। हालेलुया। म यो दुईटा राष्ट्रलाई अब एउटै जाति, एउटै राष्ट्र, होइन, एउटै राजा म चाहिँ तिमीहरूलाई बनाउन गइरहेको छु। हालेलुया। अनि यो चिहान शब्द परमेश्वरले प्रयोग गर्नुभएको छ र यो चिहान भनेको निर्वासित इजरायलीहरूको एउटा निराशाको, होइन, एउटा चाहिँ कस्तो भने निराशाको, उनीहरूको वर्तमान अवस्था चाहिँ निराशाको थियो, होइन, त्यसको चाहिँ प्रतीक हो भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ गर्न गइरहनु भएको थियो है। अनि इजकियलले जब प्रचार गरिरहेको थिए, होइन, यहाँ हेर्न सक्छौँ एकदमै त्यो ठुलो सेनामा चाहिँ खडा भएको, होइन। इजकियलले जब प्रचार गर्दै थिए नि निर्वासितहरूलाई, कैदीहरूमा, कैदमा परेका व्यक्तिहरूलाई, होइन, अनि इजकियललाई चाहिँ मरेको व्यक्तिहरूसँग कुरा गरिरहेको जस्तो लाग्थ्यो कि, किनभने उनीहरूले परमेश्वरको वचनलाई खासै महत्त्व दिँदैन थियो। अनि परमेश्वरबाट आएको सन्देशलाई पनि उनीहरूले चाहिँ एकदमै बिरलै, होइन, प्रतिक्रिया दिन्थ्यो, होइन, रेस्पोन्ड गर्थ्यो उनीहरूले। अनि त्यो कुरा चाहिँ भइरहेको थियो, होइन। अनि इजरायलीहरू चाहिँ, होइन, त्यो बेबिलोनको आक्रमणको कारणले गरेर अनि त्यो ज्वालाले चाहिँ तिनीहरू चाहिँ मरेका थिए कि है। अनि तर, होइन, परमेश्वरले चाहिँ, होइन, यति प्रेम गर्नुहुन्छ, होइन, मानिसहरूले परमेश्वरको वचन नसुने तापनि, अनाज्ञाकारिता गरे तापनि, पापमा जिए तापनि, होइन, उनीहरू चाहिँ मूर्ति पूजक भए तापनि, होइन, परमेश्वर चाहिँ उनीहरूले परमेश्वरलाई त्यागे तापनि, होइन, परमेश्वरले चाहिँ तिमीहरूलाई चाहिँ म फेरि रेजुरेक्ट गर्नेछु, होइन, एउटा हाडहरूलाई पनि एउटा आर्मीमा म तिमीहरूलाई ट्रान्सफर्म गर्नेछु भनेर चाहिँ परमेश्वरले एउटा आफ्नो फेथफुलनेस, होइन, आफ्नो विश्वसनीयता है, परमेश्वरको विश्वसनीयताले आकाशै छुन्दछ भनेर भन्छ नि वचन सङ्ग्रहले है। त्यस्तो विश्वसनीयता चाहिँ परमेश्वरले चाहिँ देखाउनु भएको छ है। परमेश्वरले हामीले परमेश्वरलाई त्यागे तापनि, होइन, हामीले परमेश्वरको प्रेमलाई बिर्से तापनि, हामी पापमा रहे तापनि परमेश्वरले जहिले पनि, होइन, तँ मेरो छोरा होस्, तँ मेरो छोरी होस् भनेर चाहिँ परमेश्वरले जहिले पनि क्लेम गर्नुहुन्छ है। God still claims his own के है, showing his faithfulness and keeping his covenant. उहाँले आफ्नो प्रतिज्ञालाई कहिले पनि बिर्सिनुहुन्न प्रियहरू है। मानिसहरूले त्यागे तापनि, मानिसहरूले घृणा गरेर सांसारिक कुराहरूमा लागे तापनि, होइन, परमेश्वरले चाहिँ कहिले पनि हामीलाई त्याग्नुहुन्न, कहिले पनि हामीलाई छोड्नुहुन्न है। उनीहरू इजरायलीहरू निर्वासनमा थिए, आत्मिकी मृत्युमा थिए, होइन, त्यसको बावजुद पनि परमेश्वरले अझै पनि तिमीहरू मेरो हो, होइन, भन्ने दाबी चाहिँ गर्दै गरेको देखिन्छ, होइन। अनि यसबाट पनि हामी जान्न सक्छौँ कि परमेश्वरले हामीलाई कति धेरै प्रेम चाहिँ गर्नुहुन्छ, होइन। अनि यो दर्शनले चाहिँ हामीलाई के बताउँदछ भने बाहिरी परिस्थितिहरू जस्तो सुकै होस्, होइन, बाहिरी परिस्थितिहरूले होइन, तर नयाँ जीवन चाहिँ परमेश्वरको शक्तिमा चाहिँ आधारित हुन्छ। हालेलुया, प्रेज the lord है। हाम्रो परिस्थितिहरू जस्तै सुकै भत्के पनि, बिग्रे पनि, होइन, जस्तो सुकै भए पनि बाहिरी परिस्थितिहरूमा होइन, तर नयाँ जीवन हामीले जुन हाम्रो लाइफलाई रिस्टोर गर्न सक्ने क्षमता र शक्ति, त्यो पावर परमेश्वरमा मात्रै आधारित हुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ अब इजकिएलले चाहिँ परमेश्वरले भन्नुभएको वचनहरूलाई एकदमै आज्ञाकारिताका साथ उहाँले चाहिँ त्यो पालना गर्नुभयो र उहाँले अगमबानी गर्दै गर्दाखेरि हैन त्यो हाडहरू जीवित भए, त्यसमा मासुहरू आए, नसाहरू आए र ती सबै एउटा ठुलो सेनाको रूपमा खडा हुन गयो हैन। सो परमेश्वरले के गर्नुभयो त? परमेश्वरको आत्मा हालेपछि चाहिँ ती मानिसहरू चाहिँ जीवित हुन्छ। सो जीवितलाई चाहिँ हामी खाया भन्छ नि त हैन, हिब्रूमा खाया भन्छ। सो यो खाया भनेको चाहिँ टु रिस्टोर टु लाइफ है, एउटा जीवनमा चाहिँ पुनर्स्थापित हुन जान्छ। जो परमेश्वरको सास र आत्मा हामीमा आउँदछ, हामी आफ्नो जीवनमा चाहिँ रिस्टोर हुन जान्छौँ, पुनर्स्थापित हुन जान्छौँ हैन। अनि खाया भनेको टु कज टु ग्रो, हामी वृद्धि हुने कारण बन्न जान्छौँ है। टु रिभाइभ फ्रम डिस्करेजमेन्ट, हाम्रो जति पनि निराशाहरू छ ती सबै कुराहरूबाट हामीले पुनर्स्थापना हुन्छ हाम्रो जीवन हैन। अनि टु रिभाइभ फ्रम डेथ, हामी मृत्युबाट पनि हामी पुनरुत्थान हुन जान्छौँ, किनभने येशू ख्रिस्ट पनि त्यसै गरी नै पुनरुत्थान हुनुभएको हो नि त हैन मृत्युबाट। जब हामी उहाँलाई विश्वास गर्छौँ भने हाम्रो जीवन पनि हैन त्यसै गरी चाहिँ के हुन्छ त, रेजुरेक्ट हुन्छ है, पुनरुत्थान हुन्छ है। त्यस कारणले आज यो वचनबाट हामी के सिक्छौँ भने हुनसक्छ हैन आज हाम्रो जीवनमा कुनै रोग लागेको होला, हामी बिरामी छौँ होला हैन, अनि हाम्रो अवस्था डेड होला, मृत जस्तै होला हैन। हुनसक्छ हाम्रो विवाह आज हैन एकदमै लभलेस लाइफ भन्छ नि, एउटा प्रेम नभएको विवाह जस्तै हुनसक्छ, अथवा विवाहको अवस्था हाम्रो चाहिँ डेड हुनसक्छ होला हैन। अनि कतिपय समयमा हाम्रो आफन्तहरूसँग अथवा मण्डलीकै परिवारसँग पनि हाम्रो सम्बन्ध बिग्रेर हैन हाम्रो ती परिस्थितिहरू डेड भएको हुनसक्छ होला हैन। त्यो पनि सम्भव छ अहिलेको परिस्थितिमा हैन। अनि कतिपय व्यक्तिहरूको चाहिँ विश्वासी परिवारको चाहिँ अब फाइनेन्सियल कन्डिसनहरू डेड हुनसक्छ हैन, आर्थिक परिस्थितिहरू हैन। अनि कतिपय समय चाहिँ मण्डली नै डेड भएको अवस्था पनि हुनसक्छ हैन, त्यस्तो कतिपय हुन्छ हैन। अब तीनवटा कुरा छ प्रियहरू हैन, एउटा मानिसको शरीर हैन, एउटा मण्डली र एउटा विवाह। यो तीनटा कुरा जुन छ परमेश्वरले एकदमै अद्भुत तरिकाले बनाउनु भएको छ। मानिसको शरीर पनि कसरी बनाउनु भयो हैन, एकदमै भित्र फङ्सन भइरहन्छ हैन, we never know हैन के के भइरहेछ हैन। किडनीले आफ्नै काम गरिरहेको हुन्छ, मुटुले आफ्नै काम गरिरहेको हुन्छ, मानिसले मानिसलाई जन्म दिन्छ हैन। एउटा गर्भमा बालक कसरी हुर्किन्छ त्यो कसैलाई थाहा हुँदैन भनेको छ हैन। सो यो शरीर, त्यसपछि मण्डली, मण्डलीमा पनि हेर्नुहोस् विभिन्न जात जाति विभिन्न डाइभर्सिटीको मानिसहरू हुन्छ, तर एकतामा बसेको हुन्छ। त्यो कसरी हो अहिलेसम्म कसैलाई थाहा छैन हैन। किनभने मण्डली अनि यो शरीर अनि त्यस पछाडि विवाह है, यो तीनटा कुरा चाहिँ परमेश्वरले बनाउनु भएको हो। हालेलुया है। यो बनाउनु भएको कारणले गरेर दुष्ट शैतानले, दियाबलसले जहिले पनि यो तीनटा कुरामा अट्याक गर्छ कि यसलाई तहस नहस गर्न खोज्छ हैन, यसलाई चाहिँ भत्काउन खोज्छ हैन। तर हामी चाहिँ एकदमै जागा रहन, सचेत रहनलाई है इजकिएल अगमवक्तालाई चाहिँ बोलाउनु भएको थियो र अहिलेको समयमा हामीलाई बोलाउनु भएको छ है। हामी जागा भएर, सचेत भएर परमेश्वरले दिनुभएको कार्यहरू हामी एकदमै वफादारीका साथ हैन, एकदमै फेथफुलनेस, एउटा इन्टेग्रिटीका साथ, सत्यनिष्ठताका साथ हामीले चाहिँ त्यो कार्यहरू गर्नलाई परमेश्वरले बोलाउनु भएको। किन? किनभने दुष्ट दियाबलसले जतिसुकै प्रयास गरे पनि हैन, हाम्रो मण्डलीको अवस्था मृत भए पनि है, मत्ती 16:18 पास्टर रोबर्टले पनि सेयर गर्दै हुनुहुन्थ्यो अनि I like this verse very much, मलाई यस्तो मनपर्छ है। यसमा लेखेको छ, मेरो मण्डलीलाई म चट्टानमाथि निर्माण गर्छु र नर्कका ढोकाहरू कहिले पनि विजय हुन सक्दैन। हालेलुया है। परमेश्वर हुनुहुन्छ है। The gate of the hell shall not prevail against it भन्छ कि है। मलाई कस्तो मनपर्छ अनि म आफ्नो मण्डलीको लागि पनि यो वचन सधैँ घोषणा गर्छु है। जस्तो मृत अवस्थाबाट पनि परमेश्वरले चाहिँ रेजुरेक्ट गर्न सक्नुहुन्छ, किनभने उहाँले यो मण्डलीलाई चाहिँ चट्टानमाथि निर्माण गर्नुभएको छ। अनि मण्डलीलाई एकदमै स्प्लेन्डिड भनौँ, ग्लोरियस भनौँ होइन, मलाई एकदम मनपर्छ।
वैभवशाली, शक्तिशाली, पावरफुल भनौँ, यो सबै कुराहरू बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया है। यसलाई नाश गर्न सक्दैन कसैले पनि है। यसलाई चाहिँ परमेश्वरले नै रेजुरेक्ट गर्नुहुन्छ। यदि हाम्रो जीवनमा आत्मिक सुखापन पनि छ भने हैन, हाम्रो जीवन ओइलाएको छ भने पनि हैन, लाइफलेसनेस छ भने पनि हैन, परमेश्वरको वचन हामी त्यो परिस्थितिमा घोषणा गरौँ प्रियहरू है। जब हामी परमेश्वरको वचनलाई घोषणा गर्छौँ अनि हामीले एउटा ट्रान्सफर्मेटिभ पावर भन्छ नि हैन, एउटा रूपान्तरण गर्न सक्ने क्षमता हैन, केवल परमेश्वरको वचनमा मात्रै छ। अनि जब हामी हाम्रो ओठ जिब्रोबाट त्यसलाई रिलिज गर्छौँ भने हाम्रो परिस्थितिहरू चाहिँ जीवित हुँदछ। हालेलुया, प्रेज the lord. किनभने मृत्युमाथि शक्ति भएको एक मात्र व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन है। अनि हाम्रो वरपर सिउडी, काँडाहरू हैन, बिच्छीहरू त्यस्तै ठाउँमा हामीलाई राख्नु भएको छ ताकि हामी एकदमै ट्रेन्ड हुन सकौँ हैन, हामी वास्तविक कुरालाई हामी पछ्याउन सकौँ, हामी भ्रामक कुराहरूलाई, डिसेप्टिभ कुराहरूलाई हामी घृणा गर्न सकौँ हैन। अनि त्यो कुराहरू चाहिँ हामी अगाडि हामी बढ्न सकौँ, परमेश्वरको वचनमा हामी खडा हुन सकौँ भनेर नै परमेश्वरले त्यो कुराहरू राख्नु भएको हो, ताकि हामी गलतलाई होइन सहीलाई चाहिँ पछ्याउन सकौँ हैन। अनि परमेश्वरले हैन, अब मानिसहरूको कुरा गर्ने हो भने नि हामीलाई चाहे विश्वासी होस् अविश्वासी जोसुकै होस् हैन, मानिसहरूले चाहिँ हामीलाई ब्वाँसोहरूको बिचमा, सिउडीहरूको बिचमा, काँडाहरूको बिचमा, बिच्छीहरूको बिचमा हामीलाई चाहिँ फाल्ने कोसिस गर्छ कि हैन। तर हामी त्यहाँ फाले तापनि यदि हामी परमेश्वरको वचनमा छौँ भने हैन, हामी चाहिँ आफूलाई कहाँ पाउँछौँ थाहा छ? गोठालाको बलिष्ठ बाहुलीमा हामी पाउँदछौँ। हालेलुया, प्रेज the lord है। मानिसहरूले हामीलाई सिउडीमा, काँडामा हैन, बिच्छीहरूको बिचमा हामीलाई फाले तापनि हैन, हामीले जब परमेश्वरको वचनलाई निरन्तर अध्ययन गर्छौँ, मानिसहरूलाई इन्करेज गर्छौँ, हामी सत्य कुरालाई हामी पछ्याउँदछ भने हामी आफूले आफूलाई चाहिँ है गोठालाको बलिष्ठ बाहुलीमा हामी पाउँदछौँ। उहाँको उपस्थिति हामीबाट बग्दछ प्रियहरू है। अनि मैले मेरो यो जीवनमा अनुभव गरेको हो हैन। अनि म पनि खासै राम्रो ठाउँमा त छ भनौँ अथवा छैन भनौँ, परमेश्वरको यो ट्रेनिङ हो र म धन्यवादी छु म जहाँ जुन ठाउँमा छु होइन। तर लास्टमा मैले आफूले आफूलाई फाइन्ड आउट गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा, उहाँको बलिष्ठ बाहुलीमा होइन, उहाँको शक्तिमा चाहिँ म रहन पुग्दछु है। Praise the Lord. अनि यो तपाईँहरूलाई मैले चाहिँ यो दिएको चाहिँ एउटा सुझाव हो है। अनि त्यो परमेश्वरले त्यो हड्डीहरूलाई भन्दै गर्नुहुँदाखेरि होइन हिजकियललाई, अनि यो कस्तो मूर्ख कुरा जस्तो लाग्छ नि, हड्डी कहीँ जीवित हुन्छ त? हुँदैन नि त होइन, कस्तो मूर्ख कुरा गर्न दिनुभएको जस्तो छ। तर ती कुराहरू पनि होइन परमेश्वरले अराउनु भएपछि त्यो बुद्धिमानी कुराहरू हुन जाँदछ कि है। अनि हिजकियलले त्यो कुरा मान्नुभयो, शङ्का गर्नु भएन होइन। अनि परमेश्वरको दिनुभएको हामीलाई बोलावटमा हामी शङ्का गर्नु हुँदैन र परमेश्वरको वचनमा हामी रह्यौँ भने चाहिँ होइन सबै कुराहरू ट्रान्सफर्म हुन्छ, रूपान्तरण हुन्छ र हाम्रो मृत परिस्थितिहरू पनि रेजुरेक्ट हुन्छ, जीवित हुन्छ। Hallelujah, praise the Lord. Thank you so much for the listening है। अनि समय त अलिकति छ होइन, म एउटा सानो गवाई मेरो जीवनको बाँड्न चाहन्छु। प्रेज the lord है। तपाईँहरूलाई सबैलाई मेरो जीवनको गवाई थाहा नै छ होइन। म एकदमै भनौँ न मेरो कन्डिसन, मेरो हेल्थको कन्डिसन एकदम मृत अवस्थामा थियो र परमेश्वरले भजन सङ्ग्रह 103 अनुसार होइन मलाई चाहिँ एउटा चिहानबाट निकाल्नु भएको जस्तै एउटा मृत्युबाट चाहिँ मलाई बौरी उठाउनु भएको कुरा मैले गवाईहरू बाँडिसकेको छु। यो चाहिँ मेरो जीवनको गवाई हो। अनि परमेश्वरले त्यसरी मलाई चाहिँ जीवन दिनुभयो होइन। अब म सरकारी जागिरे छु होइन, अनि त्यसको पनि म तपाईँहरूलाई अलिकति स्टोरी भन्छु। मेरो गवाई कस्तो स्ट्रङ छ कि म सबैलाई भन्छु कि कस्तो रमाइलो लाग्छ। जब 2070 सालमा मेरो मेजर अपरेसन भयो होइन, अनि म चाहिँ बेड रेस्टमा थिएँ, किनभने म सिँढी चढ्न सक्दिनँ थिएँ, म बाइकमा हिँड्न सक्दिनँ थिएँ, कोही मान्छे आउँदा म बोल्न सक्दिनँ थिएँ होइन। अनि त्यतिखेर चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ भ्याकेन्सी निस्क्यो हेर्नु है, 7 जनाको पद है मागियो। अनि त्यसपछि मैले अब तिमी दिन सक्छौ त भन्नुभयो, म यतिकै बसिरहेको छु, म पढ्छु नि त भनेर भने। अनि मेरो फर्म भरिदिनु भयो मेरो हस्बेन्डले है, म फर्म भर्न पनि जान सकेको थिएन। अनि मेरो फर्म भरिदिनु भयो, अनि इक्जाम भयो, अनि बिस्तारै गएर इक्जाम दिएर आएँ।
अनि पछि रिजल्ट आउट हुँदा त 7 जना मागेको होइन, मेरो नाउँ त 8औं नम्बरमा के वैकल्पिकमा निस्केको, हेर्नुहोस् न है। 7 जनाको कोटा होइन, 7 जनाको नाउँमा मैले आफ्नो नाउँ हेर्दै जाँदा त मेरो नाउँ त 8 नम्बरमा, हेर्नुहोस् त, वैकल्पिकमा नाम निस्क्यो। अनि त्यसपछि मैले अब इक्जाम दिँदाखेरि सबै साथीहरू हुन्छ नि त, अनि उनीहरूले चाहिँ फागुन महिनादेखि है, यस्तै फागुन महिना थियो 2070 साल फागुन महिनामा उनीहरू सबैजना गए, जोइन गरे होइन अफिस। अनि अब वैकल्पिकको चान्स आउँछ त आउँदैन नि त नर्मली होइन। अनि त्यस पछाडि ल मेरो त अब गयो, अब मैले जागिर नपाउने भयो, अब अर्को तयारी गर्नु पर्यो भनेर सोचिरहेको थिएँ। अनि त्यो सोच्दै गर्दाखेरि 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 4 महिना बित्यो, 5 महिना बित्यो होइन। तर मलाई जहिले पनि दर्शनमा चाहिँ परमेश्वरले होइन सपना मार्फत चाहिँ बोलिराख्नु भएको थियो होइन। अनि मेरो चाहिँ अब आशाहरू सबै हराइसकेको थियो। अब मैले चाहिँ अर्को भ्याकेन्सीको लागि, अर्को विज्ञापनको लागि तयारी गर्नुपर्छ भनेर मैले माइन्ड मेकअप गरेर मैले त्यो गर्दै थिएँ। तर भित्र हृदयमा चाहिँ परमेश्वर बोलिराख्नु भएको थियो। अनि सरकारी जागिरमा चाहिँ यस्तो हुन्छ नियम कि जो व्यक्ति पदमा बहाली छ उसको चाहिँ प्रमोसन भयो भने अथवा त्यो व्यक्तिले राजीनामा दियो भने अथवा त्यो व्यक्तिको मृत्यु भयो भने तिनवटा कज हुन्छ। तिनवटा कज भयो भने तिनवटा मध्ये एउटा भयो भने चाहिँ वैकल्पिकलाई बोलाउँछ कि है। अनि 5 महिना 20 दिनमा होइन मेरो चाहिँ कल आयो क्या अफिसबाट, तपाईँ चाहिँ आउनुहोस् भोलिदेखि जोइन गर्नुहोस् भनेर। म छक्कै परेँ कि कसरी यो कल आयो भनेर होइन। तर त्यो 7 जना सेलेक्ट भएकोमा एकजनाले चाहिँ बाहिर अप्लाई गर्नुभएको रहेछ, अनि उहाँको भिसा लायो, अनि उहाँ बाहिर उड्नु भयो रहेछ, अनि जाने बेलामा राजीनामा दिएर जानुभएको रहेछ कि। अनि 5 महिना 21 दिनमा होइन मलाई चाहिँ मेरो कार्यक्षेत्रमा चाहिँ बोलाइयो। अनि म त्यसरी चाहिँ सेलेक्ट भएर चाहिँ छिरेँ क्या होइन। मेरो परिस्थितिहरू त्यतिखेर मृत भइसकेको थियो, मरिसकेको थियो, मेरो आशाहरू हराइसकेको थियो होइन। तर परमेश्वरको वचनमा चाहिँ होइन म एकदमै लागिरहेँ, प्रार्थनामा भक्तिसाथ लागिरहेँ होइन। अनि परमेश्वरले हामी सबैजनाको मण्डली सबैजनाले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो होइन। अनि मैले अचानक होइन 6 महिनाभित्र चाहिँ त्यो राजीनामा दिएमा, मृत्यु भएमा अथवा होइन प्रमोसन भएमा चाहिँ वैकल्पिकलाई बोलाउने रहेछ। अनि त्यो ठ्याक्कै 6 महिना हुन एक हप्ता मात्र बाँकी थियो कि, त्यस्तो समयमा चाहिँ मलाई मेरो काममा चाहिँ बोलाइयो। अनि 2071 साल होइन श्रावण 21 गतेदेखि म चाहिँ आफ्नो कार्यक्षेत्रमा है परमेश्वरको अनुग्रहद्वारा म त्यहाँ कार्य गर्न पुगेँ र अहिले 11-12 वर्ष पुरा भएछ होइन, कार्य गर्दैछु अनि परमेश्वरको वचनहरू सेयर गर्दैछु है। प्रेज the lord है। अनि मेरो जीवनको गवाही यही हो होइन। अनि म मृत्युबाट बौरी उठाउनु भएको त थाहा नै छ, तर मेरो यो कार्यक्षेत्रमा मैले पाएको जागिर पनि त्यस्तै प्रकारको छ कि म वैकल्पिकबाट गएको व्यक्ति भएको भएर मैले परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु होइन। उहाँको कारणले नै मैले यो जागिर पाएको हुँ र आजको दिनसम्म यसरी सर्भाइभ भएको छु र एउटा सेकुलर क्षेत्रमा परमेश्वरको वचन अनि परमेश्वरको गवाही सेयर गर्ने मौका परमेश्वरले दिनुभएको छ। प्रेज the lord है। अनि त्यस कारणले आज तपाईँहरूको परिस्थिति पनि मृत अवस्थामा छ होइन, आशा हराएको छ भने नहराउनुहोस् होइन। अनि त्यसलाई अगमबानी कहनुहोस्, आफ्नो परिस्थितिलाई अगमबानी बोल्नुहोस् र त्यो जीवित हुनेछ, त्यो खाया हुनेछ है, त्यो चाहिँ रिभाइभ हुनेछ। डिस्करेजमेन्टबाट होइन, सबै कुराहरूबाट चाहिँ डेथबाट रिभाइभ हुनेछ, पुनर्स्थापना हुनेछ। Praise the Lord, praise the Lord. हुन्छ, हामी सक्छौँ, घुँडा टेकौँ, प्रभुलाई धन्यवाद दिउँ आजको वचनको लागि। म छोटो प्रार्थना गरेर यो वचन शेष गर्छु। प्यारो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। प्रभु, आजको सुन्दर दिन समय तपाईँले दिनुभएको छ। अनि जसरी प्रभु इजकियललाई एउटा अँध्यारो समयमा बोलाउनु भयो, कतिपय हामी विश्वासीहरूलाई, कतिपय पास्टरहरूलाई, कतिपय अगुवाहरूलाई प्रभु तपाईँले यस्तै अन्धकारको समयमा बोलाउनु भएको होला प्रभु। तर यो समय अन्धकार छ भनेर हामी अनाज्ञाकारी हुने होइन, तर तपाईँको वचन एकदमै घोषणा गर्छौँ, तपाईँको अगमबानी हामी कहँदछौँ र तपाईँले हामीलाई जे काम अराउनु भयो हामी त्यो एकदमै फेथफुल भएर, एकदमै इन्टेग्रिटीका साथ, एउटा सत्यनिष्ठता र इमान्दारिताका साथ हामी तपाईँको बोलावट अनुसारको कार्य हामी गर्दछौँ।
र जब हामी बोलावट अनुसारको कार्य गर्छौँ अनि हाम्रो परिस्थितिहरूमा हामी अगमबाणी कहँदछौँ, तपाईँको वचनहरू बोल्दछौँ भने हाम्रो परिस्थितिहरू सबै पुनर्स्थापना हुन्छ प्रभु। हाम्रो निराशाबाट हामीलाई आशा प्राप्त हुँदछ, हाम्रो मृत्युको अवस्थाबाट हामीलाई जीवन तपाईँले दिनुहुने यो तपाईँको प्रतिज्ञा हो प्रभु। अनि तपाईँको प्रतिज्ञा एक एकजना व्यक्तिहरूको बिचमा तपाईँले पुरा गर्नुहोस्, किनभने तपाईँको प्रतिज्ञा नै हाम्रो निम्ति सम्पत्ति हो प्रभु। यसलाई हामी हृदयमा ट्रेजर गरेर राख्छौँ। धन्यवाद। आजको मण्डलीलाई यो वचनबाट ट्रान्सफर्म गर्नुभएको होस्। उहाँहरूको परिस्थिति मरेको छ भने पनि म उहाँहरूको परिस्थितिमा जीवन बोल्दछु प्रभु। हालेलुया प्रभु। तपाईँले उहाँहरूको परिस्थितिमा आफ्नो सासहरू पठाउनु भएको होस्, आफ्नो रुवाख पठाउनु भएको होस् र त्यो परिस्थितिलाई जिन्दा गर्नुभएको होस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। Praise the Lord. Back to Pastor Priyanka. Thank you so much. Praise the Lord. Shalom. Shalom everyone. God bless you. God bless you.
है, हामी परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ र हाम्रो सिस्टर सजिता श्रेष्ठज्यूलाई है, उहाँले हाम्रो माझमा एकदमै शक्तिशाली वचन राख्नुभएको छ, चुनौतीपूर्ण वचन राख्नुभएको छ।
Thank you. Praise the Lord.
र आज है हाम्रो यो सेवा सङ्गतिको माझमा हाम्रो आमा दिदी बहिनीहरूले यस्तो प्रोत्साहनको वचन दिँदाखेरि, इन्करेजको वचन दिँदाखेरि हामी आमा दिदी बहिनीहरूलाई अझै धेरै उत्साह पाउँछ हामी है।
Amen. Praise the Lord.
र म सानो समय लिन चाहन्छु। हाम्रो सजिता श्रेष्ठज्यूको गवाई र मेरो गवाई चाहिँ धेरै मिल्दो रहेछ, म्याच गर्दो रहेछ है। किनभने आजभन्दा 2 साल अगाडि मेरो पनि जीवन गवाई छ, म कुनै दिन मेरो समयमा म राख्नेछु र म छोटकारीमा भन्छु, म पनि मृत्युको मुखमा पुगेको छोरी हो है।
Praise the Lord. Praise the Lord. Amen.
आजभन्दा 2 वर्ष अगाडि म पनि 3 वर्षको लागि बेड रिडन थिएँ है। र मेरो पनि उहाँ जस्तै बोल्नु नसक्ने है, टोइलेट जानु नसक्ने, धेरै कुरा गर्नु नसक्ने अवस्थामा पनि परमेश्वरले मलाई आज यो ठाउँमा ल्याउनु भएको छ र यसरी म तपाईँहरूको माझमा आज बोल्न सकिरहेको छु है।
Praise the Lord.
यसरी वचनको भागीदार हुन पाइरहेकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, म मेरो यो वचनको समय हामीले सिध्याएको छौँ र म विश्वास गर्छु तपाईँले हरेकजनाले वचन सुनेर आशिषित हुनुभएको छ। र हुन्छ।
Praise the Lord.